कृषि ज्ञान केन्द्र र कृषि अनुसन्धान केन्द्रले केही जग्गा उपभोग गरे पनि आलु विकास कार्यक्रमका लागि कृषि मन्त्रालयको नाममा रहेको अधिकांश जग्गा खाली छ। यसको कतिपय ठाउँमा किसानले गोठ राखेर गाई बाख्रा पालन गर्दै आएका छन्। यही जग्गालाई वन मन्त्रालय अन्तर्गत ल्याएर वृक्षारोपण गर्न पहल अघि बढाइएको छ। वन मन्त्रालयले बनाएको प्राविधिक टोलीले सो क्षेत्रको अवलोकन स्थानीय तहका जनप्रतिनिधि तथा नागरिकसँग छलफल गरेको छ।
रेड पान्डाको वासस्थान विस्तार र त्यो जुन टुक्रिएको वासस्थान हुन्छ त्यसलाई एउटा कनेक्टिभिटी मतलब जोडेर ल्यान्डस्केप भूपरिधि स्केलमा संरक्षण होस् भन्ने हिसाबले अहिले चाहिँ यो कृषि ज्ञान केन्द्र र नार्कले प्रयोग गरिरहेको।
रेड पान्डाको लागि एकदमै मुख्य वासस्थान भएकोले कसरी मेन्टेन गर्ने कुरा सरकारसँग अगाडि बढाइरहेका छौँ। र अहिले चाहिँ हामी यो कृषिसँग भएको लगभग चाहिँ ८,००० रोपनी जग्गालाई पनि वृक्षारोपण गर्नको लागि र रेड पान्डाको लागि वासस्थान तयार गर्नलाई चाहिँ छलफल गर्न चाहिँ यो क्षेत्रमा आएका छौँ।
इलामको उत्तरी सीमावर्ती क्षेत्रको वन रेडपान्डाको वासस्थानका लागि महत्त्वपूर्ण मानिन्छ। इलाम, पाँचथर, ताप्लेजुङ लगायत 13 जिल्लामा समुदायमा आधारित रेडपान्डा संरक्षण कार्यक्रम सञ्चालनमा छ। जौबारी क्षेत्रमा करिब 800 रोपनी निजी जग्गा किनेर वृक्षारोपण गरेको नेटवर्कले नजिकमा रहेको उच्च पहाडी क्षेत्रका खाली जग्गामा पनि वृक्षारोपण गर्न सक्रियता बढाएको हो। यो जग्गालाई हराभरा बनाउनु पर्नेमा स्थानीयको पनि जोड छ।
नाङ्गा डाँडाहरू छन्। अब त्यसलाई पनि यस नेपाल सरकारको मातहतमा लिएर हुन्छ अथवा कसरी हुन्छ, त्यसलाई पनि अब विकासको चरणमा पुर्याउनु पर्ने हुन्छ अथवा वृक्षारोपण गरेर हुन्छ या अथवा अरू नै कुनै उद्योगहरू खोलेर हुन्छ।
वन र कृषि मन्त्रालयको भूमिका नै महत्त्वपूर्ण छ र हाम्रो अब लोकल स्थानीय सरकार, अब स्थानीयवासीको तर्फबाट हामीले गर्नुपर्ने भूमिका, हाम्रो कर्तव्य, हाम्रो दायित्व हामी लोकल लेभलबाट हामी पुरा गर्नका निम्ति चाहिँ हामी सकारात्मक छौँ।
भारतीय सीमासँग जोडिएको यो क्षेत्र जैविक मार्गको हिसाबले संवेदनशील छ। भारततर्फ सिमलिला राष्ट्रिय निकुञ्ज रहेकाले यो क्षेत्र पनि हराभरा भए वन्यजन्तुका लागि उपयुक्त हुने सरकारवालाको विश्वास छ। गोठ व्यवस्थापन गर्दै स्थानीयले रोजगारी समेत पाउने गरी वृक्षारोपणको योजना अघि सारिएको छ। बिरुवा सङ्कलन गर्ने, रोप्ने तथा संरक्षण गर्ने कामको जिम्मा रेडपान्डा नेटवर्कले लिन खोजेको छ। आलुको बिउ उत्पादन कार्यक्रममा 15 हेक्टरमा मात्रै उपभोग भएको छ। त्यस्तै कृषि अनुसन्धान केन्द्र नार्कले 4 हेक्टर जग्गा उपभोग गर्दै आएको छ। बाँकी जग्गा खाली नै छ। 3100 मिटरसम्मको उचाइमा फैलिएको जैविक विविधताका हिसाबले अत्यन्तै संवेदनशील यो क्षेत्रको उपयोगका लागि विभिन्न चरणमा पहल गरिए पनि ठोस परिणाम भने देखिन सकेको छैन। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।